हेलो एभ्रिवान, नमस्ते, जय मसीह। आज फेरि पनि तपाईहरुको माझमा नयाँ भ्लग लिएर आएको छु। विशेष गरी आज हामी सन्डे चर्च जाँदैछौँ। तपाईहरुले मेरो भ्लगलाई हेरिदिनुहुन्छ होला। सायद मन पर्नुभयो भने तपाईहरुले मेरो युट्युब च्यानललाई like, comment, share and subscribe गरिदिनु होला। बेल आइकन पनि दबाइदिनु होला नबिर्सिकन। हुन्छ। दही। छास, ए, त्यो छास कहाँ खान्छ यो यस्तो?
दही खाने तपाईँ?
ओइ, तेरिका। झरी गयो भने।
यो 10 रुपियाँ, यो फर्काउनुहोस्, यो 10 रुपियाँमा तपाईँले पायो।
पाएँ मैले। 20 रुपियाँमा पाएँ। 20 रुपियाँमा पाएँ मैले। दही होइन? 20 वाला। हाँ, मिठी दही। यहाँ चाहिँ हाम्रो मदर डायरी, हाम्रै क्याम्पको छेउमा पाइन्छ। मिठावाला दही खाइन्छ, के गर्नु, गरममा त्यस्तै हो, खानु पर्यो। यो चाहिँ हामी चाहिँ एमटी आइपुग्यो। के हेर्नुभयो? हँ? खेल्नु पर्ने? पासो? के छ हौ? लास्ट सन्डे आज। हाँ, पासो? आज लास्ट सन्डे के छ हौ तपाईँको?
दिल्लीको यात्रा लगभग सिद्धिसकेको नक्सा देखिँदैछ। परमेश्वरले उहाँको समयमा परमेश्वरले हामीलाई कहाँ लैजानुहुन्छ, कहाँ राख्नुहुन्छ उहाँको समयमा, किनभने हाम्रो डिरेक्टर उहाँ हुनुहुन्छ अनि उहाँको डिरेक्सनमा हामी चल्नुपर्ने हुन्छ। सो, परमेश्वरले 3 वर्षको निम्ति दिल्लीमा मलाई ल्याउनु भयो अनि परमेश्वर स्वयंले नै आफ्नो काम गर्नुभयो। अनि अब यहाँबाट फेरि पनि मैले निर्णय गरिसकेको छु कि म अब फर्किनुपर्छ, मण्डली फर्किनुपर्छ, मेरो होम टाउन। अनि त्यहाँ पनि धेरै परमेश्वरको कामहरू गर्नुपर्ने छ। त्यसले गर्दा अन्तमा म दिल्लीमा जति पनि मेरो ख्रीष्ट प्रेमीहरू हुनुहुन्छ, यो आह्वान गर्न चाहन्छु। परमेश्वरले हामीलाई बनाउँदै गर्दाखेरि, परमेश्वरले हामीलाई बनाइ सिद्ध्याइसकेपछि परमेश्वरले हामीलाई आशिष दिनुभयो, फल्दै फुल्दै अनि वृद्धि हुँदै जाऊ अनि पृथ्वीमा भएको सबै यो थोकहरूलाई अधिकार गर्नु भनिकन परमेश्वरको वचनले भन्छ। त्यसले गर्दा म के भन्छु भनेदेखि त्यो आशिष हो, प्रथम आशिष हो परमेश्वरले हामीलाई दिनुभएको। अनि त्यो आशिषमा हामी बढिराखेका छौँ, त्यो आशिषमा गइराखेका छौँ। यो परमेश्वरको आशिष हो अनि त्यो आशिषले काम गरिरहन्छ। सो दिल्लीमा जति पनि रहनुभएको हाम्रो सिक्किम क्रिस्चियन पुलिस फ्यामिलीलाई म यो अवगत गर्न चाहन्छु कि तपाईँहरू फल्दै फुल्दै वृद्धि हुँदै गएको होस् भनिकन म त्यो आशिषलाई बोल्दै हजुरलाई पनि म आह्वान गर्न चाहन्छु। May God bless you. धन्यवाद। हामी आत्मामा सधैँ भेट्नेछौँ, प्रार्थनामा निरन्तर लागिरहनेछौँ अनि प्रभुको काममा पनि बढेर जानेछौँ, किनभने परमेश्वरको वचनले भन्छ उहाँको काममा चाहिँ हामी बढ्दै जाउँ भनिकन परमेश्वरको वचनले भन्छ।
पानी।
किनभने उहाँमा गरेको परिश्रम चाहिँ व्यर्थमा छैन भनिकन कोरिन्थीको पुस्तकले हामीलाई सिकाउँदछ। Thank you.
Church हाम्रो यता हाम्रो एडमिन सनिता सिस्टर, यता उहाँको हस्बेन्ड सञ्जय राईज्यू, आशिष, सुनिल, यस्तै छ हाम्रो चर्च। यो चाहिँ हाम्रो चर्चको अफिस। यो चाहिँ हाम्रो चर्चको अफिस हो। यहाँ चाहिँ हामी अफिस चलाउँछौँ चर्चको, हरेक कुरा कामहरू हाम्रो यहीँ हुन्छ चर्चको। अनि यहाँदेखि उतापट्टि चाहिँ हाम्रो चर्च छ। यसको राइट साइडमा हाम्रो गेस्ट रुम पनि छ। तपाईँहरूलाई म गेस्ट रुम पनि देखाउँछु हाम्रो चर्चको। यो चाहिँ हाम्रो गेस्ट रुम चटक्कै छ हाम्रो, सानो भयो भने पनि तपाईँ हेर्नु सक्नुहुन्छ हाम्रो चर्चको गेस्ट रुम यसरी आएको हुन्छ है टाढा टाढाबाट। अनि तपाईँहरूलाई आउँदाखेरि केही समस्याहरू, बस्नुको लागि केही समस्याहरू छ भने तपाईँहरूले सिक्किम क्रिस्चियन पुलिस फेलोसिपमा तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। म तपाईँहरूलाई यही भन्न चाहन्छु, एकदमै हाम्रो लागि एसी पनि छ एकदमै एभाइलेबल, टोइलेट बाथरुम एकदमै राम्रो, सबै कुरोको एभाइलेबल छ। हामीले दुईवटा ब्याट पनि लगाएका छौँ। यता हाम्रो चर्च, तपाईँहरूले हाम्रो चर्चलाई देख्न सक्नुहुन्छ। यता हाम्रो अफिस, यहाँ पनि एसी लगाएको छ।
अनि उहाँको हरेक क्षेत्रमा हामी आशिषलाई खोज्नेछौँ। उहाँ हाम्रो एउटा असल गुरुजन है, हाम्रो असल गाइडेन्स हुनुहुन्छ। आत्मिक क्षेत्रमा उहाँले हामीलाई डोर्याउनु भएको छ। हामी उहाँलाई धन्यवाद गर्छौँ। सिपिएफको एडमिनहरूलाई म बोलाउन चाहन्छु। उहाँहरू अगाडि आइकन एउटा सानो मायाको चिनो है सिपिएफद्वारा हामीले उहाँप्रति दिन गइरहेका छौँ। एडमिनज्यूहरू सबै आइदिएको छ। हुन्छ, हामी जोरदार ताली बजाउनेछौँ। यो सानो एउटा मायाको चिनो हामी एससिपिएफद्वारा उहाँलाई टक्राइरहेका छौँ। हुन्छ, thank you so much एडमिनज्यूहरूलाई। अनि
म यहाँनिर शक्तिशाली रूपमा छु, मलाई याद छ, अनि शक्तिशाली झुन्डभित्र छु, अनि म आगोभित्र छु भनेर मलाई एकदमै बेसी याद छ। तर अब चाहिँ मलाई यस्तो याद हुँदैछ, यस्तो अनुभव हुँदैछ, म त्यो आगोबाट निस्किँदैछु। अनि त्यो आगोबाट म निस्किँदैछु। अनि तपाईँहरू साँच्चै शक्तिशाली हुनुहुन्छ। ठिक, विशेष त प्रभुको डर मान्ने तपाईँहरू हुनुहुन्छ, प्रभुको भय मान्ने हुनुहुन्छ। यो सिक्किम क्रिस्चियन पुलिस फेलोसिपलाई म माया गर्छु, मलाई याद छ। अनि यहाँ बसेर मैले धेरै कुरा सिकेँ मेरो जीवनमा, धेरै कुरा मैले अनुभव गरेको छु। अनि आज वचनले भने चाहिँ आत्मिक धनलाई मैले कमाउने मैले मौका पाएँ। साँच्चै नै मैले मेरो जीवनमा मैले शारीरिक धनलाई हेऱ्यो भनेदेखि, शारीरिक धनलाई कमाएँ भनेदेखि, संसारको धनलाई कमाएँ भनेदेखि, तर मैले आत्मिक धन धेरै कमाएछु भनिकन मलाई अनुभव भयो यो 3 वर्षभित्रमा। अनि म तपाईँहरूलाई यो अनुभव भन्न चाहन्छु, विशेष सिक्किम क्रिस्चियन पुलिस फेलोसिपलाई। तर मैले यहाँनिर आज हामीलाई गाह्रो छ, हामीलाई अप्ठ्यारो छ, हामीलाई भनाइ र निन्दा छ। अनि
हाम्रो चर्च सकेको छ। अब हामी फेयरवेल गर्नको लागि होटल एसियन सिक्किम रेस्टुरेन्टमा हामी जाँदैछौँ। तपाईँहरूलाई त्यहाँ देखाउनेछौँ। हाम्रो मण्डलीहरू हेर्न सक्नुहुन्छ, एकदमै ड्याम्मै भरेको छ। यता पनि छ, गफ गर्दैछ।
हाम्रो बिचमा हाम्रो सञ्जय राईज्यूले एक दुई शब्द तपाईँलाई राख्नुहुनेछ।
अनि तपाईँहरूले कृपा गरी उहाँको भ्लगलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अनि म यही
लागि गरम एकदमै आज 44 हुँदैछ होला आज है, 44। सन्डे मार्केट पनि लागेछ यहाँ फेरि, सन्डे मार्केट होलसेल। यो चाहिँ शीतली गरममा। यो चाहिँ मजनुका टिलाको सन्डे मार्केट हो। होलसेल चम्ची कति किन्ने? लुगा छानेको छानेकै यता परसम्म लाग्छ यो लुगा चाहिँ। यो मार्केट परसम्म छ। यो हाम्रो मण्डलीको सानो नानी। आउनुहोस् आउनुहोस्, welcome छ तपाईँहरूलाई मेरो च्यानलमा। हेलो गरिदेऊ। आज चाहिँ हाम्रो डिकन माइकलज्यूको फेयरवेलको लागि हामी यहाँ दिल्ली मजनुका टिलामा सिक्किम रेस्टुरेन्टमा हामी फेयरवेलको लागि आएका छौँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ सबै चर्चको मेम्बरहरू। यहाँ हाम्रो आजको फेयरवेल उहाँको हुनुहुन्छ हाम्रो डिकन माइकलज्यू। जम्मैजना।
अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन।
लगभग हाम्रो फेयरवेल प्रोग्राम चाहिँ सकिसकेको छ है। खानाहरू हामीले एकदमै खाइसक्यौँ। यहाँ सबैजना खाना अझै खानुहुँदैछ कसैले, हामी चाहिँ खाइसक्यौँ। तपाईँहरूले देख्नुहुन्छ। गुन्द्रुकको अचार, गुन्द्रुकको अचार बेस्ट हो नि त दिल्लीमा। हामी चाहिँ अब सबै फेयरवेल प्रोग्रामहरू सकेर हामी चाहिँ निस्केको। के गर्नु, यस्तै छ हाम्रो पास्टर बाउको फेयरवेल, हाम्रो माइकल पास्टर बाउको फेयरवेल एकदमै असलसँगले कम्प्लिट गरेर हामी अब फर्किँदैछौँ। अब चाहिँ सबै सक्यो, अब हामी फर्किँदैछौँ क्याम्पतिर। अब के गर्नु, यस्तै छ।
धन्न शीतल चाहिँ छ र है।
आजै शीतल।
43 छ अहिले।
43। अहिले कति बज्यो?
तपाईँको अहिले 5 बज्यो।
कति बज्यो? 5 बजी 43 डिग्री दिल्लीको घाम यस्तै छ, गरम।
43 छ।
के गर्नु, 43, 44, 45 त नर्मलै भनौँ यहाँको।
हल्का हल्का अहिले हल्का कुल भइरहेछ।
भइरहेछ।
यो के गरेको मैले भन्नु न।
गरम हो साह्रै।
तातो हावा आयो, तातो हावालाई भ्लग गरिदिएको नि।
साह्रै तातो हावा। अटोमा हिँड्यो भने चाहिँ यति बेला यो गरम महिनामा चाहिँ एकदमै तातो हावा आउँछ। यो चाहिँ पार्क।
कुरा।
फोन कता जाँदैन ल।
ननिकाल्नु।
अर्को बाइकले पो भ्लग गर्दै गयो भने त सिग्नेचर ब्रिज। यो चाहिँ यमुना ब्रिज हो। यो चाहिँ यमुना रिभर। हाम्रो क्याम्प फर्किँदा चाहिँ यो ब्रिज भएर जानुपर्छ। ल, अब हामी चाहिँ आइपुग्यो। के गर्नु?
सामान त्यहाँ नि।
ए। आहा, आइपुग्यो, बल्ल बल्ल आइपुग्यो है हामी क्याम्प। क्याम्प आइपुग्यो।